नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध भ्रष्टाचार गरेको भन्दै उजुरी दिएका छन्। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेका हुन्। खरेलले कुलमान विरुद्ध प्रमाणसहित उजुरी दिएको बताएका छन्। यसअघि खरेलले एक टेलिभिजन सोमा पनि घिसिङले भ्रष्टाचार गरेको भन्दै कडा आवाज उठाएका थिए। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले व्यवसायीलाई विद्युतको 16 अर्ब महसुल छुट दिएको दावी गरेका छन् र उनले आफूले भनेका कुरा असत्य प्रमाणित भए टुँडिखेलमा झुन्डिन तयार रहेको समेत बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफ्नो चरित्र हत्या भएको समेत बताए। नेपाल विद्युत प्राधिकरण तत्कालीन प्रचण्ड सरकार र उद्योगी व्यवसायीको सेटिङमा लाल आयोग बनाएर 16 अर्ब छुट दिएको उनको आरोप छ। पोखरेलले महालेखाको प्रतिवेदनले 21 अर्ब उठाउन सुझाव दिएको भन्दै 16 अर्ब खै भन्दै प्रश्न पनि गरेका छन्। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाललाई बोल्न रोकेपछि रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले संसद अवरोध गरेका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा सांसद हरि ढकालले सार्वजनिक यातायात क्षेत्रमा असुरक्षाको विषयमा बोल्न समय माग गरेको तर अर्को विषय उठाउन खोजेको भन्दै सभामुख घिमिरेले माइक काटेका थिए। त्यसपछि रासोपा र राप्रपा सांसद उठेर अवरोध गरेका हुन्। उनीहरूले सांसदलाई बोल्नबाट रोक लगाउन नहुने भन्दै विरोध जनाएका थिए। त्यसपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सांसदहरूले संसदमा जुनसुकै विषय उठाउन सक्ने भन्दै सभामुखले रोक्न नपाउने बताएका छन्। जम्बो मन्त्री परिषद बनाएको भन्दै चर्को आलोचना भएपछि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 राज्यमन्त्रीलाई हटाएका छन्। अब मध्य प्रदेशमा मुख्यमन्त्री सहित 12 मन्त्री कायम भएका छन्। साउन 20 गते मुख्यमन्त्री सिंहले एमालेका मोहम्मद जैद आलम, लोसपाका रामबाबु यादव, जनमतका शम्भु कुमार शाह, कंग्रेसका रेखा ठाकुर र नीलम कुमारीलाई राज्यमन्त्री नियुक्त गरेका थिए। यसअघि नै एमालेका केशव राय, शारदा देवी थापा र जनमतका रन्जु खङ्गलाई राज्यमन्त्री नियुक्त गरिएको थियो। अहिले उनीहरूलाई पनि हटाइएको छ। वैदेशिक रोजगारीका लागि न्युजिल्यान्ड लैजाने भन्दै नक्कली भिसा र टिकट देखाएर ठगी गरेको आरोपमा दुई युवा विरुद्ध उजुरी परेको छ। पीडितहरूले आफूलाई ठगेको भन्दै सुनसरीका अजय चौधरी र काभ्रेका बुद्ध लामा विरुद्ध वैदेशिक रोजगार विभाग, अपराध अनुसन्धान विभाग र जिल्ला अदालत काभ्रे पलाञ्चोकमा उजुरी दिएका हुन्। चौधरी र लामाले दर्जनौं व्यक्ति मार्फत नक्कली भिसा बनाउँदै करोडौं रकम असुलेर ठगी गरेको उजुरीमा उल्लेख छ। नक्कली कागजात बनाउने चौधरी फरार छन्। उनीहरूले रोसी गाउँपालिका साबिक सिपाली गाविस 6 घर भएका मिलन लामा लगायत 35 जना भन्दा धेरैलाई प्रति व्यक्ति 7 देखि 15 लाख रुपियाँसम्म असुलेका थिए। मिलनले दिनुपर्ने 16.5 लाख मध्ये बाँकी रकम न्युजिल्यान्ड जाने दिनमा भुक्तानी गर्ने मौखिक सहमति भएको थियो। मिलन बाहेक अधिकांशले 14 लाख भन्दा धेरै रकम चौधरीलाई बुझाएका थिए। 2080 साल असार 15 गते न्युजिल्यान्ड उडाउने भन्दै चौधरीको समूहले सबैलाई नक्कली भिसा र टिकट उपलब्ध गराएको थियो। न्युजिल्यान्डको लेक हवाई स्थित होटलमा मासिक $2400 कमाई हुने भन्दै उनीहरूले कागजात सङ्कलन गरेका थिए। बारामा माछा खाएर बिरामी परेका एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। प्रहरीका अनुसार सिमरनगढ नगरपालिका 6 झवानी टोलका नरेश रामका 3 जना छोराछोरीको मृत्यु भएको हो। माछा खाएर बिरामी परेकी 9 वर्षीय छोरी ललिमा, 7 वर्षीय पुष्पा र 5 वर्षीय छोरा कृष्ण नन्दन रामको मृत्यु भएको हो। उनीहरूले आइतबार घर नजिकैको पोखरीबाट ल्याएको माछासँगै खाना खाएका थिए। राति नै बालबालिकालाई पेट दुख्ने, बान्ता हुने र झाडापखाला लाग्ने समस्या भएपछि उपचारका लागि सिमरनगढ स्वास्थ्य क्लिनिकमा भर्ना गरिएको थियो। उनीहरूलाई त्यहाँबाट प्रादेशिक अस्पताल कलैया लगिएको थियो। उपचारको लागि लैजाँदै गर्दा ललिमाको बाटोमै मृत्यु भएको थियो। त्यस्तै पुष्पा र कृष्णनन्दनको कलैया अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। चीन स्थित नेपाली दूतावासको निमन्त्रणामा नेपाल हिमालय सीमापार वाणिज्य संघका 18 जना सदस्य चीनको भ्रमणमा जाने भएका छन्। चीन सरकारको वाणिज्य मन्त्रालयले बीआरआईका सदस्यहरूका लागि आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय ट्रेड सम्बन्धी 14 दिने तालिममा सहभागी हुन उनीहरू चीन जान लागेका हुन्। चीनले बीआरआईमा आबद्ध विभिन्न देशका व्यवसायीहरूलाई तालिम प्रदान गर्न लागेको हो। हिमालय सीमा पार वाणिज्य संघका अध्यक्ष रामहरि कार्कीका अनुसार चीनले 6-6 जनाको 3वटा समूह बनाएर छुट्टा छुट्टै तालिम प्रदान गर्न लागेको हो। संघका वरिष्ठ उपाध्यक्ष गंगाबहादुर घिमिरे सागरले चीन सरकारले हिमालय सीमापार वाणिज्य संघलाई उच्च प्राथमिकतामा राख्नु गर्वको विषय भएको बताएका छन्। संघका पदाधिकारीहरूले तालिमबाट फर्किसकेपछि चीनमा सिकेको ज्ञान र सिप अन्य व्यापारी व्यवसायीहरूलाई पनि सिकाउने योजना रहेको उनको भनाइ छ। तालिममा संघका उपाध्यक्ष सुजित बस्नेत, महासचिव रामचन्द्र पराजुली, सचिव तुलसी राउत, वरिष्ठ सचिव भरत बहादुर अर्याल, कोषाध्यक्ष लाल बहादुर बस्नेत, बसन्त नेपाल, राजकपूर खत्री, साधारण सदस्य सुनिल पौडेल र कार्यालय प्रशासनिक सहायक सूर्य पौडेल सहभागी हुनेछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भ्रष्टाचार मुद्दामा हदम्याद राख्न नहुने अडान राखेको छ। सरकारले भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि 5 वर्षीय हदम्याद राख्ने कानुनी प्रबन्ध गर्न खोजेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाएको हो। संसदीय दलको बैठकपछि प्रमुख सचेतक सन्तोष परियारले भ्रष्टाचारमा हदम्याद स्वीकार्य नहुने बताएका छन्। उनले विद्युत प्राधिकरणको बक्यौतामा रकम उठाउनु पर्ने पनि बताए। मंगल ग्रहमा पनि मान्छे जस्तै जीवको बसोबास रहेको बारे चर्चा हुन थालेको धेरै भइसक्यो, तर वैज्ञानिकहरूले यसबारे अहिलेसम्म कुनै ठोस निष्कर्ष निकालेका छैनन्। यद्यपि मंगल ग्रहमा पानी भएको चाहिँ पुष्टि भएको छ। हालै मंगल ग्रहको चट्टानको गहिराईमा तरल पानीको भण्डार भेटिएको वैज्ञानिकहरूले पुष्टि गरेका हुन्। मंगल ग्रहको चट्टानी बाहिरी क्रस्टको गहिराईमा वैज्ञानिकहरूले पानीको भण्डार फेला पारेका हुन्। सन् 2018मा मंगल ग्रहबाट फर्किएको नासाको मार्स इन्साइट ल्यान्डरको डाटाको नयाँ विश्लेषणबाट वैज्ञानिकहरू यो निष्कर्षमा पुगेका हुन्। ल्यान्डरले सिस्मोमिटर बोकेको थियो। यसले मंगल ग्रहको गहिराईबाट 4 वर्षको कम्पन अर्थात् भूकम्पहरू रेकर्ड गरेको थियो। ती भूकम्पहरूको विश्लेषण र ग्रहको गति अनुसन्धानबाट तरल पानीको भूकम्पीय सङ्केत भेटिएका हुन्। यसपालिको दशैंमा कलाकारहरूका दुई समूहबीच भिडन्त हुने निश्चित भएको छ। दीपक दिपाको छक्का पन्जा 5 र जितु नेपालको ज्वाइँसा प्रदर्शनको मिति एकै दिन तोकिएसँगै कलाकार दुई समूहबीच भिडन्त हुने पक्का भएको हो। दिपाश्री निरौलाको निर्देशन रहेको छक्का पन्जा 5मा दीपक राज गिरी, केदार घिमिरे र वर्षा शिवाकोटीको मुख्य अभिनय छ भने बसन्त निरौलाको निर्देशनमा बनेको ज्वाइँसामा जितु नेपाल र नीति शाह मुख्य भूमिकामा छन्। युक्रेनका एक उच्च कमान्डरले आफ्नो फौजले रुसको 1000 वर्ग किलोमिटर भूभाग नियन्त्रणमा लिएको बताएका छन् र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशको इलाकाभित्र प्रवेश गरेको बदलामा युक्रेनलाई समुचित जवाफ दिने चेतावनी दिएका छन्। युद्ध सुरु भएको युक्रेनी फौज पहिलोपटक रुसी भूभागको 30 किलोमिटर भित्र पसेको विवरणपछि राष्ट्रपति पुटिनले यस्तो बताएका हुन्। युक्रेनको आक्रामक कदमपछि राष्ट्रपति पुटिनले क्षेत्रीय गभर्नर र सुरक्षा अधिकारीहरूसँग छलफल गरेका छन्। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।